हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु र आजको विषयवस्तुमा पनि महत्त्वपूर्ण विषयवस्तुका साथ हजुरमा चाहिँ म फेरि पनि उपस्थित भइसकेको छु। आशा गरेको छु यस्तो किसिमको तपाईँको ज्ञानहरूले चाहिँ हजुरको वित्तीय ज्ञान एवं हिसाबले भन्ने हो भने विभिन्न किसिमको परीक्षाको तयारी एवं हिसाबले भन्ने हो भने नलेजफुल इन्फर्मेसन चाहिँ हजुरमा चाहिँ फेरि पनि उपस्थित गर्न चाहिँ म उपस्थित भइसकेको छु। र सँगसँगै आजको विषयवस्तु चाहिँ यो अहिलेको जुन बैङ्किङ हैन एवं हिसाबले भन्ने हो भने वित्तीय प्रणालीमा एक हिसाबले तपाईँको वित्तीय प्रणालीको मेरुदण्डको रूपमा रहेको नेपालको बैङ्किङ प्रणाली अर्थात् तपाईँको नेपालको बैङ्किङ व्यवसायमा के कस्ता तपाईँको चुनौतीहरू रहेको स्थिति छ र हालसालै चाहिँ नर्मली चाहिँ तपाईँको समग्र बैङ्क तथा वित्तीय प्रणालीमा तपाईँको समग्र नन पर्फर्मिङ लोन अर्थात् तपाईँको खराब कर्जा हैन, निष्क्रिय कर्जाको जुन हिस्सा बढिरहेको छ, यो हिस्सा बढ्नुको कारण के हो हैन, यो हिस्सा तपाईँको जुन खराब कर्जा बढिसकेपछि यसको चाहिँ प्रभाव के हुन्छ र सँगसँगै यो तपाईँको जुन कर्जा प्रवाह हैन, यो हिसाबले भन्ने हो भने तपाईँको निष्क्रिय कर्जा, त्यो निष्क्रिय कर्जाको समाधानको निम्ति चाहिँ हामीले के कस्ता कुराहरू चाहिँ जान्न आवश्यक छ अर्थात् तपाईँको के कस्ता कार्यहरू गर्न छ भनेर चाहिँ हामीले चाहिँ बुझ्नेछौँ। र सँगसँगै हजुर चाहिँ च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा पनि यस्ता किसिमको महत्त्वपूर्ण विषयवस्तुको बारेमा चाहिँ जानकारी प्राप्त गर्नुको लागि मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला र सँगसँगै हजुरले चाहिँ आजको विषयवस्तुलाई चाहिँ ढिला नगरिकन म अगाडि बढाउन चाहिँ लाग्दछु। र सँगसँगै समग्र आजको विषयवस्तुमा चाहिँ हामीले बुझ्दाखेरि चाहिँ तपाईँको नेपालको बैङ्किङ व्यवसायको स्थिति के छ त भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। र नर्मल्ली चाहिँ नेपालको तपाईँको वित्तीय प्रणालीमा रहेको कुल तपाईँको सम्पत्ति हैन, सम्पत्तिको चाहिँ तपाईँको करिब 88% चाहिँ तपाईँको हिस्सा बैङ्किङ क्षेत्रले चाहिँ ओगटेको स्थिति छ। र सँगसँगै समग्र तपाईँको जुन 61% मानिस चाहिँ तपाईँको बैङ्किङ पहुँचमा चाहिँ अहिले रहेको स्थिति छ भने त्यसै गरी चाहिँ तपाईँको 18% मानिस तपाईँको वित्तीय पहुँचभन्दा बाहिर रहेको स्थिति छ। र सँगसँगै तपाईँको नर्मली चाहिँ यो 22% मान्छेहरू चाहिँ तपाईँको अझै पनि के छ, अनौपचारिक बैङ्किङको कारोबार गरिरहेको स्थिति छ। नर्मली चाहिँ अनौपचारिक बैङ्किङ भन्नाले तपाईँको नर्मली गाउँघरमा हैन साहु महाजनहरूको कुराहरू चाहिँ यसमा चाहिँ पर्ने होला। र त्यसै गरी अर्को 39% मानिस चाहिँ तपाईँको बैङ्किङ प्रणालीमा चाहिँ नआएको स्थिति छ अझै पनि। र त्यसै गरी तपाईँको जिडिपीको करिब 23% चाहिँ तपाईँको आर्थिक कारोबार चाहिँ तपाईँको काठमाडौँ उपत्यकामा अर्थात् तपाईँको नेपालको राजधानीभित्र चाहिँ हुने गरेको स्थिति छ। र सँगसँगै यो नेपालको बैङ्किङ योगदान चाहिँ के छ त भनेर चाहिँ हामीले थोरैमा बुझ्नु पर्दाखेरि चाहिँ तपाईँको यो बचत परिचालनको निम्ति चाहिँ एकदमै यो महत्त्वपूर्ण योगदान चाहिँ नेपालको वित्तीय प्रणालीमा चाहिँ तपाईँको बैङ्किङ क्षेत्रको चाहिँ योगदान रहेको स्थिति छ भने त्यसै गरी चाहिँ तपाईँको यो कर्जाको प्रवाह हैन, जुन तपाईँको लोन प्रवाहको निम्ति पनि नेपालको बैङ्किङ प्रणालीले चाहिँ महत्त्वपूर्ण योगदान पुर्याएको स्थिति छ भने त्यसै गरी तपाईँको समग्र साधन तथा स्रोतको कुशल बाँडफाँडमा पनि एकदमै तपाईँको एउटा बैङ्किङ क्षेत्रको चाहिँ योगदान महत्त्वपूर्ण रहेको स्थिति छ। र सँगसँगै यो गरिबी निवारण गर्न हैन, समग्र चाहिँ तपाईँको गरिबी निवारण एवं हिसाबले भन्यो भने तपाईँको असमानताको न्यूनीकरण गर्न लगायतका कुराको निम्ति पनि तपाईँको नेपालको बैङ्किङ क्षेत्रको चाहिँ योगदान महत्त्वपूर्ण स्थिति रहेको स्थिति छ भने त्यसै गरी मैले भनिहालेँ रोजगारी सिर्जना लगायत मुलुकको आर्थिक विकासमा तपाईँको आर्थिक वृद्धि मात्रै होइन कि आर्थिक विकासमा पनि तपाईँको समग्र बैङ्किङ क्षेत्रको योगदान चाहिँ महत्त्वपूर्ण रहेको छ भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै यी कुरा बुझिसकेपछि हामीले ढिला नगरिकन चाहिँ विषयवस्तुतर्फ चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। र सँगसँगै यो बुझ्ने क्रममा नेपालको बैङ्किङ प्रणालीमा रहेका समस्याहरू के छन् त हैन, हामीले आजभोलि देख्ने गरेको छ। अब समग्र हैन तपाईँको बैङ्किङ प्रणाली अथवा तपाईँको वित्तीय प्रणालीमा जुन समस्याहरू देखा पर्छ त्यो समस्याको हैन एउटा तपाईँको प्रभाव ती वित्तीय प्रणाली मात्र सीमित हुँदैन, यो चाहिँ समग्र मुलुकको आर्थिक प्रणालीमा तपाईँको इकोनोमिक सिस्टममा पनि यसले चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका खेल्ने भएको कारणले गर्दा चाहिँ समग्र मुलुकको आर्थिक, सामाजिक एवं तपाईँको राजनैतिक स्थिति तपाईँको अनुसार नै तपाईँको नेपालको आर्थिक प्रणाली चल्ने भएको कारणले गर्दा चाहिँ समग्र बैङ्किङ प्रणालीको प्रभाव पनि त्यसमा चाहिँ पर्ने गर्दछ। र सँगसँगै नेपालको बैङ्किङ प्रणालीमा के कस्ता समस्याहरू छन् त भनेर बुझ्ने क्रममा चाहिँ तपाईँको पहिलो समस्या भनेको चाहिँ तपाईँको के रहेछ भने यो एकीकृत बैङ्किङ सेवा प्रदान गर्न नसकेको स्थिति छ। नर्मली चाहिँ यो जुन तपाईँको कन्सोलिडेटेड हुन्छ नि ब्याङ्किङ सर्भिसेसहरू भन्छ, नर्मली चाहिँ सबै ब्याङ्किङहरूलाई चाहिँ तपाईँको एकमुष्ट तरिकाले चाहिँ सेवा प्रदान गर्न सकिएको स्थिति छैन। यसलाई चाहिँ हामीले नर्मली के कसरी पनि बुझ्न सक्छौँ भने तपाईँको नर्मली चाहिँ यो युनिभर्सल ब्याङ्किङको कुराहरू हुन्छ। यो भने नै तपाईँको एकीकृत ब्याङ्किङ हो। युनिभर्सल ब्याङ्किङ भनेको चाहिँ तपाईँको नर्मली सबै किसिमका सेवाहरू जस्तो इन्भेस्टमेन्टका कुराहरू होइन, तपाईँको जुन नर्मली यो बिमा होइन, इन्सुरेन्सका कुराहरू लगायतका सेवाहरू चाहिँ तपाईँको यो ब्याङ्किङ प्रणालीबाट चाहिँ प्रवाह गर्नुपर्ने हो, तर चाहिँ त्यसको चाहिँ प्रवाह हुन सकेको स्थिति छैन। त्यसै गरी अर्को समस्या के पनि छ भने तपाईँको प्रक्रियागत समस्याहरू रहेको स्थिति छ। तपाईँको हरेक तपाईँको जुन होइन सहजीकरण गर्नुको सट्टा चाहिँ तपाईँको विभिन्न किसिमका लेन्दी प्रक्रियाहरू चाहिँ अवलम्बन गरेर चाहिँ यो चाहिँ प्रक्रियागत रूपमा चाहिँ अगाडि अलिकति समस्या होइन झन्झटिलो चाहिँ ब्याङ्किङ सेवा चाहिँ अझै पनि रहेको स्थिति छ। र त्यसै गरी तपाईँको अर्को समस्या ब्याङ्किङ प्रणालीमा के पनि छ भने तपाईँको आन्तरिक तथा बाह्य तपाईँको ग्राहक पहिचान गर्न सकिएको स्थिति छैन। नर्मली चाहिँ यो केवाइसी अपडेटहरू प्रत्येक वर्ष होइन वार्षिक रूपमा गरिराख्नुपर्ने, जसले गर्दा चाहिँ तपाईँको थप झमेला चाहिँ निम्त्याएको स्थिति छ। त्यसै गरी हामीले अर्को के पनि बुझ्न सक्नु पऱ्यो भने तपाईँको वित्तीय पहुँच एवं हिसाबले भने वित्तीय तपाईँको साक्षरता, वित्तीय तपाईँको समावेशीकरण उल्लेखनीय रूपमा चाहिँ वृद्धि हुन सकेको स्थिति छैन। यसलाई पनि हामीले चाहिँ नर्मली नेपालको वित्तीय तपाईँको प्रणालीमा अर्थात् तपाईँको ब्याङ्किङ प्रणालीमा रहेको समस्या भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो। र सँगसँगै तपाईँको सम्पत्तिको गुणस्तरहरू चाहिँ तपाईँको न्यून हुँदै गएको स्थिति छ। नर्मली चाहिँ होइन समग्र वार्षिक एउटा रिपोर्टमा पनि हामीले हेर्न सक्दछौँ कि समग्र बैङ्कका वित्तीय संस्थाहरूको समग्र तपाईँको गैर ब्याङ्किङ सम्पत्ति होइन हिस्सा बढ्दै गएको स्थितिमा चाहिँ यसले चाहिँ थप समस्या चाहिँ सिर्जना गरिरहेको स्थिति छ। मैले अगाडि पनि भनिसकेँ यो निष्क्रिय कर्जाहरू चाहिँ बढ्दै गएको स्थिति छ। त्यसै गरी तपाईँको वित्तीय साक्षरताको चाहिँ कमी हुन गइरहेको छ, मैले अगाडि माथि पनि जोडिसकेँ। र सँगसँगै यो जोखिम व्यवस्थापन चाहिँ एउटा चुनौतीपूर्ण कार्यको रूपमा चाहिँ आएको स्थिति छ। यो पनि हामीले चाहिँ बुझ्न जरुरी छ होइन। जोखिम व्यवस्थापन भन्ने बित्तिकै तपाईँको एउटा आन्तरिक जोखिम एवं हिसाबले भने बाहिरी जोखिमहरू चाहिँ अहिलेको ब्याङ्किङ प्रणालीमा पनि एकदमै हुन्छ नि एउटा ज्वलन्त एउटा हुन्छ नि समस्याको रूपमा चाहिँ रहेको स्थिति छ। त्यसै गरी संस्थामा तपाईँको संस्थाको सुशासनको कमी रहेको स्थिति छ होइन। त्यसै गरी तपाईँको ग्राहक अनुसारको सेवा र तपाईँको सेवा अनुसारको शुल्क चाहिँ रहेको स्थिति छैन। नर्मल्ली चाहिँ तपाईँको एउटा संस्थाको होइन आफ्नो मनोमानी हिसाबले चाहिँ तपाईँको सेवाहरू प्रवाह गर्ने र सँगसँगै त्यो सेवाको जुन शुल्क निर्धारण गर्ने कुराहरू होइन एउटा निश्चित मापदण्ड चाहिँ नभएको स्थिति चाहिँ हामीले पाउन सक्दछौँ भने त्यसै गरी अर्को समस्या के पनि छ भने तपाईँको आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्म चाहिँ तपाईँको लगानीलाई चाहिँ जोड दिएको स्थिति छ भने त्यसै गरी चाहिँ तपाईँको एउटा हिसाबले भन्ने हो भने आर्थिक वर्षको क्लोजिङमा चाहिँ तपाईँको त्यो असुल उपभोगमा पनि एकदमै धेरै नै समय होइन धेरै नै लागत एवं हिसाबले भन्ने हो भने इफोर्ट चाहिँ वित्तीय संस्थाहरू चाहिँ एउटा लाग्ने गरेको स्थिति छ। यो चाहिँ राम्रो कुरा चाहिँ होइन, यसरी पनि बुझ्नु पर्यो। र सँगसँगै हामीले अर्को कुरा समस्या के पनि रहेको छ भनेर बुझ्नु पर्यो भने कर्जा तथा निक्षेप अनुपात योजना तपाईँको अप्रभावकारी बन्न रहेको स्थिति छ होइन। जुन निक्षेप सङ्कलन हो र तपाईँको कर्जा प्रवाहको जुन एउटा रेसियो हुने हो त्यो रेसियो चाहिँ मेन्टेन नहुने र सँगसँगै तपाईँको कहिलेकाहीँ चाहिँ तपाईँको निक्षेप सङ्कलन हुने र थुप्रिराख्ने, कहिले चाहिँ तपाईँको एउटा हिसाबले भन्यो भने कर्जाको माग बढेको बढी तर निक्षेप चाहिँ सङ्कलन गर्न नसकेको स्थिति चाहिँ नेपालको ब्याङ्किङ प्रणालीले चाहिँ विगत केही लामो समयदेखि नै तपाईँको बेहोर्दै आएको स्थिति हो। यो चाहिँ हामीले बुझ्न जरुरी छ। यो एकदमै समसामयिक होइन अहिलेको ताजा अपडेट भएको कारणले गर्दा चाहिँ हामीले यो एकदमै आफ्नो चाहिँ एउटा वित्तीय नलेजलाई चाहिँ तपाईँको अपडेट गर्दै जानुपर्ने स्थिति हुन्छ र सँगसँगै यसले चाहिँ एकदमै हाम्रो एउटा फाइनेन्सियल लिट्रेसीको स्थिति एवं हिसाबले भन्ने हो भने अपडेटलाई पनि महत्त्वपूर्ण चाहिँ भूमिका खेल्दछ। र त्यसै गरी अर्को समस्या के पनि छ भने तपाईँहरूको यो लगानी योग्य रकममा चाहिँ तपाईँको उतार चढाव भइराख्ने होइन, जसले चाहिँ तपाईँको यो जुन मैले अगाडि पनि भनिसकेँ निक्षेप सङ्कलनको एउटा होइन तपाईँको रेसियो एउटा मेन्टेन नहुँदा तपाईँको लगानी योग्य रकममा पनि उतार चढाव चाहिँ भइरहेको स्थिति छ होइन। तपाईँको यो जुन रेमिट्यान्सका कुराहरू होइन, रेमिट्यान्सको पनि कतिखेर चाहिँ आउटफ्लो बढ्छ, इनफ्लो कतिखेर बढ्छ, यो कुरा चाहिँ एउटा अनुमान गर्न एकदमै चुनौतीपूर्ण विषय हो। त्यसै गरी चाहिँ तपाईँको नेपालमा अनौपचारिक अर्थतन्त्रको हिस्सा चाहिँ अत्यधिक रहेको स्थितिमा तपाईँको अनौपचारिक अर्थतन्त्र च्यानल चाहिँ तपाईँको लगभग 50% भन्दा बढी रहेको एउटा अनुमानित आधारमा चाहिँ हेर्ने हो भने यो अनौपचारिक अर्थतन्त्रले चाहिँ तपाईँको समग्र अर्थतन्त्रलाई नै चुनौती दिएको स्थितिमा तपाईँको यो लगानी योग्य रकममा चाहिँ तपाईँको उतार चढाव आउने चाहिँ एउटा महत्त्वपूर्ण कारण हो र हजुरले यसरी पनि बुझ्न सक्नुहुन्छ। र सँगसँगै अर्को के पनि तपाईँको विषयवस्तु रहेको छ भने तपाईँको मैले अगाडि पनि भनिसकेँ रेमिट्यान्सको आवतपारा चाहिँ तपाईँको यो अस्थिर रहेको स्थिति छ।
त्यसै गरी अब तपाईँको यो अनुत्पादनशील क्षेत्रमा चाहिँ तपाईँको लगानी चाहिँ बढ्दो स्थितिमा रहेको छ। जस्तो कि तपाईँको नेपालको रियल इस्टेट भन्छ हैन, घर जग्गा कारोबारहरूको जुन तपाईँको मूल्य अस्वाभाविक रूपमा चाहिँ बढाइएको स्थिति छ र जसले गर्दा चाहिँ तपाईँको यो एउटा जुन प्राकृतिक रूपमा चाहिँ प्राकृतिक लयमा चाहिँ तपाईँको नेपालको एउटा हैन तपाईँको अनुत्पादनशील क्षेत्र मानिने जुन रियल इस्टेटको मूल्य तपाईँको जुन बढ्नुपर्ने हो त्यस्तो नभएर तपाईँको चाहिने भन्दा बढी तरिकाले चाहिँ तपाईँको मूल्य चाहिँ यो छोटो समय अवधिमै नै बढाएको कारणले गर्दा चाहिँ यो अनुत्पादनशील क्षेत्रमा चाहिँ तपाईँको लगानीले चाहिँ बिचमा तपाईँको अलिकति एउटा हुन्छ नि आक्रामक तरिकाले चाहिँ वृद्धि भएको स्थिति थियो भने त्यसै गरी अर्को समस्या यो जुन देखिएको छ यो समस्या समाधानको लागि के गर्नुपर्छ त? नेपालको बैंकिङ प्रणालीमा रहेका यो जुन हामीले अगाडि त्यत्रो माथि समस्याहरू हेऱ्यौँ त्यो समस्याको समाधानको उपायहरू चाहिँ के हो त भनेर बुझ्ने क्रममा चाहिँ तपाईँको नेपालको बैंकिङ प्रणालीमा चाहिँ तपाईँको जुन बैंकिङ व्यवसायलाई चाहिँ तपाईँको नीतिमा चाहिँ तपाईँको हैन बैंकिङ व्यवसायलाई नीतिगत रूपमा चाहिँ अलिकति सहजीकरण हैन नीतिगत रूपमा चाहिँ तपाईँको अलिकति व्यवस्थित प्रभावकारी बनाउनु पर्ने चाहिँ जोड दिनु पर्यो र त्यसै गरी तपाईँको जुन नीति नियम कानुनहरूको पालनामा पनि जोड दिनु परिहाल्यो। र त्यसै गरी अर्को महत्त्वपूर्ण टपिक भनेको के पनि छ भने तपाईँको यो जुन आन्तरिक नियन्त्रण प्रणालीलाई एकदमै सबल हैन तपाईँको सक्षम हैन तपाईँको पारदर्शी एवं निष्पक्ष बनाएर चाहिँ तपाईँको समाधानको निम्ति चाहिँ महत्त्वपूर्ण चाहिँ कार्य गर्न सक्दछौँ। र त्यसै गरी अर्को भनेको चाहिँ अगाडि समस्या भनेको चाहिँ जुन संस्थाको सुशासनको अभाव रहेको स्थिति थियो, अब त्यसलाई चाहिँ तपाईँको बलियो एवं तपाईँको असल संस्थाको सुशासन कायम गर्नमा पनि एकदमै तपाईँको प्रोत्साहित गर्नुपर्ने कारणहरू रहेको स्थिति छ भने त्यसै गरी अर्को भनेको चाहिँ नाफामुखी भन्दा पनि तपाईँको व्यावसायिक पारदर्शी, जिम्मेवार र उत्तरदायी बनाउनु पर्यो र संस्थाहरूलाई चाहिँ अलिकति तपाईँको एउटा दिगो विकास हैन, दिगो तपाईँको लाभ हैन, दिगो नाफामुखी चाहिँ एउटा तपाईँको व्यवसाय वृद्धिमा पनि हामीले चाहिँ प्रोत्साहित गर्नुपर्ने स्थिति छ र जसले गर्दा चाहिँ हाल देखिएका बैंकिङ प्रणालीमा देखिएका तपाईँको समस्याहरूलाई चाहिँ हामीले मजाले चाहिँ यसको समाधान गर्न सक्दछौँ। र त्यसै गरी यी कुराहरू बुझिसकेपछि अबको नयाँ टपिक अहिलेको एकदमै जल्दोबल्दो हैन अहिलेको जुन विश्वव्यापी हैन विश्वव्यापी रूपमा नै यसको चाहिँ समस्या चाहिँ एकदमै टटकारो बनेर आएको स्थिति छ। र नर्मल्ली हामीले हेर्ने के चाहिँ बुझ्नु पर्यो भने तपाईँको जुन नेपालमा एउटा निष्क्रिय कर्जा अथवा तपाईँको जुन तपाईँको नन पर्फर्मिङ लोन हुन्छ त्यो एनपिएल चाहिँ तपाईँको यो बढ्नुका कारण के हुन् त भनेर चाहिँ हामीले विस्तृत रूपमा जान्नु आवश्यक छ। नर्मल्ली चाहिँ हामीले यो 90 दिनभन्दा बढी चाहिँ तपाईँको भाखा नाघेको अर्थात् तपाईँको कर्जाको साहो तथा ब्याज तपाईँको असुल उपर नभएको कर्जालाई चाहिँ हामीले निष्क्रिय कर्जा भनेर चाहिँ बुझ्न सक्दछौँ। र त्यसै गरी यी कुराहरू चाहिँ बुझिसकेपछि अब कारण चाहिँ के हुन् त हैन तपाईँको जुन बैंकिङ व्यवसायमा यो जुन नन पर्फर्मिङ लोन तपाईँको एनपिएल बढ्नुका तपाईँको आन्तरिक कारणहरू पनि केही छन् भने केही चाहिँ तपाईँको यसका बाह्य कारणहरू र तपाईँको बाह्य सँगसँगै अन्य कारणहरू पनि यसमा चाहिँ रहेको स्थिति छ। र हामीले यसलाई चाहिँ बुझ्नको निम्ति चाहिँ सुरुमा हामीले चाहिँ आन्तरिक कारणहरू अन्तर्गत चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र सँगसँगै तपाईँको यो आन्तरिक कारणहरूमा चाहिँ पहिलो कारण के पनि हो भने तपाईँको ऋण लगानीमा हुने कमी कमजोरीहरू। समग्र ऋण लगानीमा चाहिँ तपाईँको संस्थाको आन्तरिक एउटा कारणमा चाहिँ तपाईँको ऋण लगानीमा तपाईँको हैन एउटा हिसाबले भन्ने हो भने एउटा नियामक निकायको निर्देशनहरूको पालना नगर्ने लगायतका कुराहरू पनि तपाईँको आन्तरिक कारणमा चाहिँ आउने गर्दछन्। र त्यसै गरी जसले गर्दा चाहिँ यो लगानीमा ऋण लगानीमा जुन प्रकारको कमी कमजोरी हुन्छ त्यसले चाहिँ तपाईँको निष्क्रिय कर्जा चाहिँ अहिले बढिरहेको स्थिति छ। र त्यसै गरी अर्को कुरा के पनि छ भने तपाईँको सावा तथा ब्याज तपाईँको समयमा असुल उपर हुन नसकेको कारणले गर्दा पनि तपाईँको निष्क्रिय कर्जा चाहिँ बढेर गएको स्थिति छ। र सँगसँगै अर्को कुरा के पनि छ भने तपाईँको कमसल धितो तपाईँको स्वीकार गर्नु चाहिँ एकदमै यो एउटा कारण पनि हो। र त्यसै गरी सुरुमा यो जुन हैन तपाईँको जुन एउटा गुणस्तर हैन धितो एउटा नराखिकन चाहिँ कर्जा प्रवाह गर्नाले पनि तपाईँको नर्मली चाहिँ यो उठ्ने सम्भावना कम हुने र सँगसँगै अन्ततः निष्क्रिय कर्जा चाहिँ बढेर जाने गर्दछ है त। र त्यसै गरी हजुरले बुझिहाल्नुभयो कि अर्को कारण भनेको के पनि छ भने यो कमजोर ऋण विश्लेषण हुनुको कारण पनि यो चाहिँ हो। र सँगसँगै गुणस्तरहीन तपाईँको लगानी गर्नु पनि एउटा महत्त्वपूर्ण चाहिँ यसको कारण हो, आन्तरिक कारण चाहिँ। त्यसै गरी तपाईँको परियोजनामुखी चाहिँ तपाईँको कर्जा नहुनु हो। र सँगसँगै जुन तरिकाले चाहिँ तपाईँको उत्पादनशील तपाईँको जुन परियोजना आयोजनामा चाहिँ तपाईँको कर्जा जानुपर्ने हो, त्यस्तो नभइकन चाहिँ तपाईँको यो चाहिँ समग्र यो व्यक्तिगत होइन, व्यक्तिगत निर्देशन होइन, तपाईँको सञ्चालकको एउटा हुन्छ नि व्यक्तिगत एउटा लाभ एक हिसाबले भन्यो भने तपाईँको उनीहरूको चाहिँ स्वार्थको निम्ति चाहिँ यो कर्जा चाहिँ तपाईँको प्रवाह हुने र जसले गर्दा चाहिँ यसको चाहिँ निष्क्रिय कर्जा बढाउनमा चाहिँ यसको महत्त्वपूर्ण योगदान हुने गर्दछ भनेर चाहिँ बुझ्नु पर्यो। र त्यसै गरी अर्को के पनि छ भने तपाईँको धितोमुखी कर्जा प्रवाह नहुनु अगाडि पनि मैले भनिसकेँ। त्यसै गरी कर्जा तपाईँको सदुपयोगिता र अनुगमनमा चाहिँ तपाईँको कमजोर रहेको स्थिति छ। नर्मली चाहिँ कर्जा प्रवाहको महत्त्वपूर्ण एउटा आधार होइन, तपाईँको कर्जा असुल उपरको चाहिँ महत्त्वपूर्ण एउटा प्रक्रिया भनेको के पनि हो भने तपाईँको कर्जाको नियमित अनुगमनको बारेमा चाहिँ हामीले चाहिँ जोड दिनुपर्छ, तर यस्तो चाहिँ हुन सकेको स्थिति छैन, जसले गर्दा चाहिँ एनपिएल अर्थात् तपाईँको नन पर्फर्मिङ लोन चाहिँ बढाउन चाहिँ महत्त्वपूर्ण चाहिँ योगदान पुर्याएको स्थिति छ। र त्यसै गरी अर्को के पनि छ भने तपाईँको उचित ऋणी छनौट नहुनु पनि एउटा चाहिँ कारण हो र जसले गर्दा चाहिँ तपाईँको एउटा कर्जा प्रवाहमा चाहिँ एकदमै चुनौती सिर्जना भएको स्थिति छ। र त्यसै गरी धितो मूल्याङ्कन चाहिँ सही नहुनु पनि एउटा कारण हो होइन। धितो तपाईँको मूल्याङ्कनको निम्ति चाहिँ तपाईँको बैङ्कका तपाईँको कर्मचारीहरूलाई चाहिँ तपाईँको विभिन्न किसिमको होइन प्रलोभनमा पारी होइन विभिन्न किसिमको एउटा हुन्छ नि घोटालाहरू चाहिँ गरेर त्यसको चाहिँ धितो मूल्याङ्कन चाहिँ अधिक गर्ने भएको कारणले गर्दा चाहिँ तपाईँको कर्जा चाहिँ समयमा असुल उपर हुन चाहिँ समस्या आएको स्थिति छ। र त्यसै गरी चाहिँ तपाईँको अर्को पनि के समस्या छ भने तपाईँको कर्जा असुलीको प्रयास चाहिँ तपाईँको नहुनु होइन, कर्जा असुलीको लागि चाहिँ जुन प्रकारको होइन प्रयासहरू गर्नु पर्थ्यो त्यो प्रयासहरू चाहिँ हुन सकेको स्थिति छैन र जसले गर्दा चाहिँ यो तपाईँको नन पर्फर्मिङ लोन होइन तपाईँको बढिरहेको स्थिति छ र कर्मचारीमा कार्यदक्षता चाहिँ अभाव रहेको स्थिति छ। र बैङ्क तथा वित्तीय संस्थाहरूले कर्मचारीहरूको तपाईँको जुन समयको परिवर्तन एवं हिसाबले भन्यो भने बाहिरी एवं आन्तरिक घटनाहरूको चाहिँ यो हुन्छ नि एउटा विश्लेषण होइन, यसको चाहिँ अध्ययनबाट चाहिँ जुन प्रकारले कर्मचारीलाई तालिम तथा तपाईँको विभिन्न किसिमका होइन सेमिनार गोष्ठीहरू चाहिँ आयोजना गरेर चाहिँ कर्मचारीहरूलाई चाहिँ दक्ष बनाउनु पर्ने हो, त्यसमा चाहिँ कमी कमजोरी अझै पनि भएको स्थिति छ भने त्यसै गरी अर्को आन्तरिक कारण के पनि छ भने तपाईँको जुन कर्जाको सकार गर्दाखेरि अपुग हुने ऋण चाहिँ तपाईँको एउटा ऋण चाहिँ अपुग हुने गरेको स्थिति छ, जसले गर्दा चाहिँ यो आन्तरिक रूपमा पनि यसको चाहिँ समस्या देखिएको स्थिति छ। र त्यसै गरी अर्को तपाईँको निष्क्रिय कर्जाको अर्को चाहिँ तपाईँको कारण के पनि हो भने तपाईँको सकार भएको होइन कर्जा सकार भएको सम्पत्तिलाई समयमा तपाईँको बेचबिखन गरी तपाईँको नगदमा परिणत गर्न चाहिँ नसकेको स्थिति छ। नर्मली यसले गर्दा चाहिँ तपाईँको समग्र गैर ब्याङ्किङ सम्पत्तिहरू चाहिँ एकदमै आक्रामक तरिकाले चाहिँ वृद्धि भएको स्थिति छ। र मैले योभन्दा अगाडि चाहिँ तपाईँको नेपालको गैर ब्याङ्किङ सम्पत्तिको बारेमा चाहिँ मैले अलग्गै भिडियो चाहिँ बनाएर चाहिँ पोस्ट गरिसकेको स्थिति छ। र त्यसै गरी पुराना सामान, मेसिनरी तथा यन्त्र औजार समयमा चाहिँ तपाईँको व्यवस्थापन तथा एवं लिलामी गरेर चाहिँ व्यवस्थापन गर्न नसकेको कारणले गर्दा पनि तपाईँको समग्र होइन तपाईँको खराब कर्जाको एवं हिसाबले भन्यो भने निष्क्रिय कर्जाको चाहिँ हिस्सा बढिरहेको स्थिति छ। यसले पनि एकदमै ठुलो हिस्सा चाहिँ ओगटेको स्थिति छ ब्याङ्किङ प्रणालीमा पनि। त्यसै गरी अर्को कारण के हो भने तपाईँको पाउनुपर्ने रकमको समयमा तपाईँको फर्सेट एवं हिसाबले भन्यो भने सेटलमेन्ट हुन नसकेको कारणले गर्दा पनि एउटा तपाईँको कर्जा असुली एवं हिसाबले भन्ने हो भने तपाईँको निष्क्रिय कर्जा चाहिँ बढाउन पनि यसले चाहिँ योगदान गरेको स्थिति छ। हिसाब किताबहरू समयमै तपाईँको सेटलमेन्ट नहुनाले चाहिँ समग्र तपाईँको कर्जा प्रवाहलाई चाहिँ तपाईँको एक हिसाबले भन्यो भने निष्क्रिय कर्जामा चाहिँ रूपान्तरण गरेको चाहिँ हामीले स्थिति पाउन सक्दछौँ। र यसै गरी हजुरहरूले आन्तरिक कारणहरू चाहिँ बुझिसकेपछि अब हामीले चाहिँ ढिला नगरिकन चाहिँ फेरि पनि तपाईँको यो बाह्य कारणहरू चाहिँ के रहेछन् त होइन, तपाईँको समग्र संस्थाको एउटा आन्तरिक व्यवस्थापनको बाहेक तपाईँको एउटा देशको राजनीतिक, आर्थिक एवं तपाईँको होइन भौगोलिक एउटा प्रभावहरू के कारणले गर्दा चाहिँ तपाईँको निष्क्रिय कर्जाको हिस्सा चाहिँ बढेको छ त भन्ने कुरामा चाहिँ पहिलो कारण के पनि छ भने यो धितोको मूल्यमा चाहिँ गिरावट आएको स्थिति छ होइन। जस्तो कि तपाईँको सेयर बजारका कुराहरू गर्न सक्नुहुन्छ होइन, रियल इस्टेटका कुराहरू गर्न सक्नुहुन्छ। योभन्दा अगाडि चाहिँ तपाईँको 5 करोड पर्ने सम्पत्ति थियो, त्यो मूल्याङ्कन गरेर चाहिँ तपाईँको ऋण प्रवाह भयो। अहिले चाहिँ समग्र जग्गाको मूल्य चाहिँ घटेर 3 लाखमा आयो, तर 2 लाखको चाहिँ जुन बिचमा त्यो मूल्याङ्कनको एउटा कारणले गर्दा चाहिँ त्यसमा चाहिँ गिरावट आएको कारणले गर्दा चाहिँ यो तपाईँको निष्क्रिय कर्जा चाहिँ यसले गर्दा पनि बढेको स्थिति छ भने त्यसै गरी अर्को भनेको चाहिँ जुन आर्थिक क्रियाकलापहरू, रिसेसनका कुराहरू चाहिँ होइन, समग्र मुलुकको होइन एउटा रिसेसन, एउटा विश्वव्यापी चाहिँ आर्थिक मन्दीको कारणले गर्दा चाहिँ यसमा आएको कमीले गर्दा पनि तपाईँको समग्र निष्क्रिय कर्जा चाहिँ बढाउन चाहिँ यसले महत्त्वपूर्ण योगदान गरेको स्थिति छ भने त्यसै गरी अर्को कारण के पनि छ भने तपाईँको शान्ति सुरक्षाको प्रतिकूल अवस्था चाहिँ अहिले नेपालको स्थितिमा चाहिँ रहेको स्थिति छ। त्यसै गरी तपाईँको यो जुन विदेशी विनिमय दर छ त्यसमा पनि ह्रास आएको स्थिति छ। नेपालको एक हिसाबले भन्यो भने तपाईँको करेन्सी एकदमै तपाईँको कमजोर भएको स्थिति चाहिँ ऐतिहासिक रूपमा चाहिँ रहेको स्थिति छ भने त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको यो कुरालाई हामीले यो विदेशी विनिमय दरमा ह्रास आएको कुरालाई कसरी पनि बुझ्न सक्छौँ भने यो जुन भारतसँग चाहिँ तपाईँको स्थिर विनिमय दर प्रणाली चाहिँ रहेको कारणले गर्दा चाहिँ यो तपाईँको ऐतिहासिक समयमै तपाईँको भारतीय मुद्रा चाहिँ तपाईँको अमेरिकी डलरको तुलनामा चाहिँ एकदमै कमजोर भएको कारणले गर्दा चाहिँ त्यसको प्रभाव चाहिँ नेपालमा पर्ने भएको कारणले गर्दा यसको हुन्छ नि समग्र प्रभाव नेपालको जुन निष्क्रिय कर्जामा पनि परेको चाहिँ हामीले पाउन सक्दछौँ भने त्यसै गरी ऋण असुलीका लागि चाहिँ तपाईँको कानुनी प्रक्रिया चाहिँ एउटा अलिकति तपाईँको कमजोर रहेको स्थिति छ नेपालमा हैन। समग्र चाहिँ जुन ऋण असुलीको निम्ति चाहिँ अलिकति प्रक्रिया चाहिँ छिटो हैन सरल हुनुपर्ने हो, तर त्यसको नभएर एकदमै प्रक्रियागत हैन लेन्दी चाहिँ एउटा चाहिँ कारण रहेको स्थिति छ भने त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको जानाजान तपाईँको कर्जा भुक्तानी नगर्ने प्रवृत्ति पनि रहेको स्थिति छ। नर्मली चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ तपाईँको जुन ब्याङ्क तथा वित्तीय संस्थाको तपाईँको प्रतिकूल प्रभाव पर्ने गरी चाहिँ तपाईँको विभिन्न किसिमका आन्दोलनहरू हैन तपाईँको जुन व्यक्तिगत स्वार्थका जुन समूहहरू छन् त्यो समूहहरूले जुन अभियानहरू चलाएको छ त्यस्तो कारणले गर्दा पनि तपाईँको एउटा कर्जा लिएर चाहिँ तिर्नु पर्दैन हैन मिनाही हुन्छ लगायतका कुराहरू चाहिँ ले गर्दा अहिले चाहिँ कर्जा चाहिँ समयमै उठ्ने गरेको चाहिँ स्थिति छैन। र त्यसै गरी अर्को कारण के पनि छ भने तपाईँको घर तथा जग्गामा भएको मन्दी, यो अगाडि मैले पनि एक्सप्लेन गरिसकेँ हैन, समग्र चाहिँ घर तथा जग्गामा चाहिँ मन्दी आएको स्थिति छ र तपाईँको विश्वमा भइरहेका युद्धको कारण उत्पन्न अनिश्चितको अवस्थाले गर्दा पनि तपाईँको निष्क्रिय कर्जा चाहिँ बढाएको स्थिति छ। र त्यसै गरी तपाईँको अन्य कारणहरूमा चाहिँ के छ भने तपाईँको समग्र चाहिँ तपाईँको प्रभावकारी नियमनको अभाव रहेको स्थिति छ। तपाईँको नेपाल राष्ट्र ब्याङ्क जुन ब्याङ्क तथा वित्तीय प्रणालीको नियमनको हुन्छ नि एउटा अधिकारी हो, त्यसले चाहिँ तपाईँको नियमनको जुन हुन्छ नि प्रभावकारितामा चाहिँ अलिकति कमी आएको चाहिँ हामीले पाउन सक्दछौँ भने त्यसै गरी तपाईँको कर्जा प्रक्रियामा राजनीतिक हस्तक्षेप पनि हुने गरेको स्थिति छ हैन। समग्र चाहिँ राजनीतिक तपाईँको जुन मुलुकको स्थिति हो त्यसले चाहिँ तपाईँको यो जुन कर्जाको हुन्छ नि लगानीमा पनि केही चाहिँ प्रभाव पारेको स्थिति छ। र सँगसँगै तपाईँको अर्को कारण के पनि छ भने तपाईँको समग्र चाहिँ नियमित तपाईँको कर्जा अनुगमनको चाहिँ अभाव रहेको स्थिति छ हैन। त्यसै गरी चाहिँ तपाईँको समयमा कर्जा तपाईँको सदुपयोगिता नहुनु र सँगसँगै अर्को के भने तपाईँको यो क्रेडिट रेटिङ हैन, तपाईँको जुन कर्जाको हैन क्रेडिट रेटिङ चाहिँ तपाईँको संस्थाको चाहिँ अभाव रहेको स्थिति छ। नर्मली चाहिँ तीनवटा संस्थाहरू चाहिँ मुलुकको हैन तपाईँको समग्र बैंक तथा वित्तीय संस्थाहरूको सङ्ख्या बढ्दै जानु हैन, जसले गर्दा चाहिँ क्रेडिट रेटिङ संस्थाहरूको पनि सङ्ख्यामा चाहिँ वृद्धि गर्नुपर्ने चाहिँ आवश्यकता देखिएको हो कि भनेर चाहिँ हामीले अनुमान गर्न सक्दछौँ भने त्यसै गरी तपाईँको अर्को कारण भनेको चाहिँ नियम कानुन कार्यविधि निरीक्षण र निर्देशनको चाहिँ अभाव रहेको स्थिति छ। र पुरानो एवं हिसाबले भन्यो भने जुन समयको परिवर्तनशील चाहिँ तपाईँको ऐन नियम निर्देशनहरूको चाहिँ अभाव रहेको स्थिति छ भने त्यसै गरी तपाईँको दैविक प्रकोपहरू चाहिँ एकदमै नेपालमा जोखिम रहेको स्थिति छ। त्यसै गरी तपाईँको अन्य हैन अनिश्चित बाहिरी घटना परिघटनाहरूको कारणहरूले गर्दा पनि तपाईँको निष्क्रिय कर्जाको चाहिँ तपाईँको एउटा मात्रामा चाहिँ एउटा वृद्धि भएको भनेर चाहिँ हामीले बुझ्न सक्नु पर्यो भने त्यसै गरी तपाईँको यो निष्क्रिय कर्जा जुन अत्यधिक तरिकाले बढिरहेको छ यसले गर्दा चाहिँ तपाईँको के कस्ता तपाईँको असरहरू चाहिँ निम्त्याउँदछ भनेर चाहिँ हामीले बुझ्नु पर्दाखेरि चाहिँ तपाईँको यसले गर्दा त समग्र चाहिँ तपाईँको जुन नेट प्रोफिट हुन्छ संस्थाको नेट प्रोफिटमा चाहिँ यसले चाहिँ हिट गर्ने भयो। नर्मली चाहिँ जुन तरिकाले चाहिँ तपाईँको सेयर होल्डरहरू हैन हिसाबले भन्यो भने लगानीकर्ताहरूको जुन लगानी छ त्यसमा चाहिँ तपाईँको उपयुक्त किसिमको प्रतिफल प्रदान गर्नको निम्ति पनि यसले चाहिँ बाधा चाहिँ पुर्याउने गर्दछ। र त्यसै गरी अर्को तपाईँको यसको असर के पनि हुन्छ भने तपाईँको यो खराब ऋणमा चाहिँ तपाईँको शङ्कास्पद अवस्था गर्दा तपाईँको मुनाफामा नकारात्मक पर्ने असर पर्ने गर्दछ। नर्मली यसको लागि चाहिँ विभिन्न किसिमको प्रोभिजनहरू गर्ने भएको कारणले गर्दा चाहिँ समग्र नाफा संस्थाले आर्जन गरे तापनि त्यसको चाहिँ वितरणमा चाहिँ तपाईँको एकदमै असर पुर्याउने गर्दछ। र सँगसँगै यसको कारणले गर्दा चाहिँ तपाईँको तरलतामा पनि एकदमै दबाब पर्ने गर्दछ हैन। जुन तरिकाले चाहिँ तपाईँको यो तरलता को जुन स्थिति छ यसलाई चाहिँ हामीले सहजै रूपमा चाहिँ व्यवस्थापन गर्न चाहिँ एकदमै चुनौती चाहिँ खटरा चाहिँ यसले गर्ने गर्दछ भने त्यसै गरी अर्को तपाईँको यसको प्रभाव भनेको के पनि छ भने तपाईँको उत्पादनशील पुँजी अनुत्पादनशील क्षेत्रमा चाहिँ तपाईँको जाने एउटा जोखिम रहेको स्थिति हुन्छ। नर्मल्ली चाहिँ यो जुन तरिकाले चाहिँ तपाईँको उत्पादनशील क्षेत्रबाट चाहिँ प्रवाह गरेको कर्जा चाहिँ तपाईँको जुन असल उपरमा चाहिँ समस्या निम्तिँदा अब चाहिँ त्यो पुँजी चाहिँ तपाईँको स्वत हैन तपाईँको पुँजी पलायन भएर होस् या तपाईँको अन्य तरिकाबाट चाहिँ तपाईँको पुँजी पलायन चाहिँ हुने स्थिति चाहिँ हामीले पाउन सक्दछौँ भने त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको सरकार तपाईँको जुन सरकार गरेको धितोले चाहिँ तपाईँको ऋण नखामेमा चाहिँ तपाईँको अपलेखन गर्नुपर्ने बाध्यता हुन्छ। जुन कर्जा अपलेखन हैन तपाईँकोले गर्दा चाहिँ तपाईँको समग्र बैंक तथा वित्तीय संस्थाहरूको कर्जा प्रवाह गर्ने क्षमतामा चाहिँ तपाईँको कमी आउने गर्दछ र जसले गर्दा चाहिँ समग्र चाहिँ समस्या निम्त्याउने गर्दछ। त्यसै गरी अर्को समस्या भनेको बैंक तथा वित्तीय संस्थाको पुँजीमा पर्न सक्ने दबाब असर तपाईँको जुन पेड अप क्यापिटल एवं हिसाबले भन्यो भने पुँजीको स्रोत चाहिँ पुर्याउन गाह्रो हुन्छ र सँगसँगै संस्थाको ख्याति हैन तपाईँको गुडविल प्रतिष्ठा र साखमा चाहिँ तपाईँको असर पर्ने गर्दछ। र त्यसै गरी तपाईँको अर्को समस्या के पनि छ भने नयाँ लगानीका अवसरहरूलाई चाहिँ तपाईँको स्रोतको अभाव हुने गर्दछ। यो जुन हैन समग्र बैंक तथा वित्तीय संस्थाहरूको नन पर्फर्मिङ लोन चाहिँ बढिरहेको कारणले गर्दा चाहिँ यस्तो असर चाहिँ उत्पन्न हुने गर्दछ भने त्यसै गरी चाहिँ अर्को भनेको चाहिँ तपाईँको संस्थाको कारोबारलाई चाहिँ तपाईँको खुम्च्याउने गर्दछ हैन। त्यसै गरी चाहिँ तपाईँको स्रोत साधन परिचालन लागतमा चाहिँ वृद्धि हुने भयो र सँगसँगै कर्जा तथा सापटको 5% भन्दा बढी लगानी रहेकोमा नोक्सानीको व्यवस्था गरिएमा आम्दानी तपाईँको सरह नै तपाईँको कर लाग्ने गर्दछ र करले गर्दा चाहिँ तपाईँको समग्र चाहिँ संस्थाको मुनाफा हैन नेट प्रफिटमा चाहिँ असर गर्ने भइहाल्यो। र त्यसै गरी यो तपाईँको अपलेखन खर्चमा चाहिँ तपाईँको वृद्धि हुँदा संस्था खारेजीको अवस्थामा चाहिँ पुग्न सक्ने चाहिँ जोखिम हुने गर्दछ। नर्मली अत्यधिक मात्रामा चाहिँ तपाईँको कर्जाको जुन अपलेखन गर्नुपर्ने हुन्छ त्यसले गर्दा चाहिँ तपाईँको जुन कर तपाईँको संस्थाको खारेजी अर्थात् तपाईँको संस्था बन्द गर्नुपर्ने लिक्विडेसनमा लिनुपर्ने चाहिँ जोखिम चाहिँ उत्पन्न हुन सक्ने सम्भावना भयो भने त्यसै गरी व्यवसायको जुन निरन्तरता दिन चाहिँ तपाईँको जोखिम उत्पन्न हुने चाहिँ कुराहरू यसमा रह्यो भने त्यसै गरी खुद आम्दानी कम हुने हैन, मैले अगाडि पनि भनिसकेँ नेट प्रफिट चाहिँ एकदमै तपाईँको कम एकदम हिसाबले भन्यो भने एउटा गिरावट चाहिँ आउने गर्दछ भने त्यसै गरी तपाईँको जुन जनताको सम्पत्तिमा चाहिँ जोखिम पर्ने गर्दछ। र नर्मली जनताको जोखिम भने नै तपाईँको जुन डिपोजिट हो त्यो जुन निक्षेप सङ्कलन चाहिँ तपाईँको त्यसमा चाहिँ जोखिम पर्ने भएको कारणले गर्दा चाहिँ यो कर्जा निष्क्रिय कर्जाको चाहिँ हिस्सा चाहिँ अत्यधिक हुनु चाहिँ एकदमै राम्रो कुरा चाहिँ होइन हैन। त्यसै गरी वित्तीय स्थायित्वमा चाहिँ तपाईँको आँटमा आँच आउने चाहिँ काम हुने गर्दछ र सँगसँगै प्रणालीमा बहुआयामिक चाहिँ असर पर्ने गर्दछ हैन। यसको प्रभाव स्वरूप चाहिँ तपाईँको समग्र वित्तीय प्रणाली हैन तपाईँको आर्थिक प्रणालीमा पनि तपाईँको बहुआयामिक चाहिँ असर पर्ने गर्दछ भनेर चाहिँ हामीले बुझ्नु पर्यो भने त्यसै गरी अब अन्तिममा चाहिँ तपाईँको तथा तपाईँको यो जुन बैंक तथा वित्तीय संस्थाबाट जुन निष्क्रिय कर्जाको हिस्सा बढिरहेको स्थितिमा यसको समाधानको के कस्ता उपायहरू हुँदछन् भनेर चाहिँ बुझ्ने क्रममा चाहिँ तपाईँको यसको पहिलो जुन तपाईँको व्यवस्थापनको उपाय भनेको चाहिँ गुणस्तरीय कर्जा प्रवाहको कर्जाको प्रवाह कर्जाको सदुपयोग चाहिँ गर्नुपर्ने स्थिति हुन्छ। जुन अब हामीले चाहिँ तपाईँको एउटा उत्पादनशील क्षेत्रमा चाहिँ तपाईँको कर्जा प्रवाह गरी तपाईँको गुणस्तरीय कर्जा प्रवाहलाई चाहिँ हामीले जोड दिनुपर्ने हुन्छ भने त्यसै गरी चाहिँ तपाईँको आयोजना तथा परियोजनाको अवस्था अनुसार चाहिँ तपाईँको कर्जा प्रवाह गर्नुपर्ने चाहिँ हामीमा चाहिँ चुनौतीलाई चाहिँ हामीले समाधानको निम्ति चाहिँ एउटा चाहिँ उपाय चाहिँ अवलम्बन गर्न सक्नु पर्यो भने त्यसै गरी अर्को समाधानको उपाय भनेको के पनि छ भने जोखिम विश्लेषण प्रणालीको चाहिँ विकास गर्नु पर्यो र सँगसँगै नियमन तथा कानुनको परिपालना गर्नु पर्यो र त्यसै गरी तपाईँको अन्तर्राष्ट्रिय उत्कृष्ट अभ्यासको चाहिँ अनुसरण एवं तपाईँको हुन्छ नि पालना गर्नु पर्यो र सँगसँगै आन्तरिक तथा बाह्य वातावरणको मूल्याङ्कन र न्यूनीकरण गर्नु पर्यो र सँगसँगै तपाईँको आन्तरिक नियन्त्रण प्रणालीलाई तपाईँको एकदमै मजबुत बनाउनु पर्यो, सशक्तिकरण गर्नु पर्यो र सँगसँगै उचित र प्रभावकारी नीति नियम कार्यविधि तथा प्रक्रिया कार्यान्वयनमा ल्याउने र सँगसँगै तपाईँको केन्द्रीय बैङ्कको निर्देशन बमोजिम तपाईँको कर्जाको वर्गीकरण एवं तपाईँको प्रभावमा चाहिँ जोड दिनु पर्यो। र सँगसँगै आज हामीले डिटेली नै बुझ्नेछौँ हैन। त्यसै गरी अर्को यसको समाधानको उपाय के पनि छ भने तपाईँको अनुगमन र निरीक्षण बलियो बनाउने एवं हिसाबले भन्यो तपाईँको जुन कर्मचारीलाई चाहिँ तालिम दिने, जुन कर्मचारीलाई तालिम दिइसकेपछि तपाईँको जुन कर्मचारीको जुन कार्यदक्षता चाहिँ वृद्धि भएर समग्र तपाईँको हुन्छ नि सकारात्मक वातावरण चाहिँ तपाईँको निर्माण चाहिँ हुन जान्छ भने त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको कर्जाको जुन गुणस्तरलाई चाहिँ हामीले चाहिँ एकदमै बढुवा लिएर चाहिँ जानु पर्यो र सँगसँगै निष्क्रिय कर्जा अति भएका शाखा कार्यालयहरूको चाहिँ वर्गीकरण गरेर चाहिँ त्यसको समाधानको निम्ति चाहिँ विशेष चाहिँ हामीले चाहिँ जोड दिनुपर्ने चाहिँ आवश्यक रहेको स्थिति हुन्छ भने त्यसै गरी तपाईँको सकारात्मक एवं नकारात्मक दुवै प्रकारका उत्प्रेरणाका विधिहरू चाहिँ प्रयोगमा ल्याएर चाहिँ तपाईँको समग्र चाहिँ तपाईँको निष्क्रिय कर्जालाई चाहिँ घटाउन चाहिँ हामीले जोड दिनुपर्ने हुन्छ। नर्मली चाहिँ हैन एउटा हिसाबले भन्यो भने कर्मचारीलाई चाहिँ एकदमै उत्प्रेरित हैन सकारात्मक तरिकाले चाहिँ उत्प्रेरणा दिने, एक हिसाबले भन्ने हो भने उनीहरूलाई चाहिँ अलिकति नकारात्मक भए तापनि एउटा विधिहरू चाहिँ प्रयोग गरेर हामीले चाहिँ निष्क्रिय कर्जा घटाउन चाहिँ हामीले प्रयोग गर्न सक्दछौँ भने त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको कर्मचारीको लक्ष्य तोक्ने हैन। त्यसै गरी चाहिँ तपाईँको लक्ष्य जुन तोकेर तपाईँको जुन कर्जा असुल उपरको लागि चाहिँ तपाईँको समग्र लक्ष्य हैन तपाईँको स्ट्यान्डर्ड मेन्टेन गरेर चाहिँ हामीले चाहिँ यसको लागि चाहिँ एउटा हुन्छ नि एउटा उपाय चाहिँ अवलम्बन गर्न सक्दछौँ भने त्यसै गरी कर्जाको गुणस्तरीयता कायम गर्नु पर्यो र सँगसँगै कर्जाको गुणस्तरीयता कायम गरिसकेपछि तपाईँको समग्र एउटा निष्क्रिय कर्जाको चाहिँ तपाईँको जुन हिस्सा हो त्यो चाहिँ हामीले चाहिँ घटेको चाहिँ पाउन सक्दछौँ भने त्यसै गरी कर्जा लगानी र कार्य सम्पादनमा चाहिँ तपाईँको नियमित तपाईँको जुन अनुगमन गर्नु पर्यो र सँगसँगै तपाईँको जुन कर्जाको चाहिँ वर्गीकरणमा चाहिँ जोड दिनु पर्यो र जसले गर्दा चाहिँ तपाईँको कर्जाको असुल उपरमा पनि विभिन्न किसिमका रणनीतिहरू हैन स्ट्राटेजीहरू चाहिँ अपनाउन चाहिँ हामीलाई सहज हुने गर्दछ भने त्यसै गरी चाहिँ तपाईँको कर्जा हैन व्यवस्थापन प्रणालीको चाहिँ एकदमै व्यवस्था गर्नु पर्यो र जसले गर्दा चाहिँ कर्जाको असुल उपरमा पनि एकदमै सहज चाहिँ हुने गर्दछ। त्यसै गरी धितोको अनुगमनमा पनि जोड दिनु पर्यो र त्यसै गरी चाहिँ तपाईँको कर्जाको चाहिँ तपाईँको विश्लेषण गर्नु पर्यो, जोखिम विश्लेषण गरेर मात्र चाहिँ तपाईँको कर्जा प्रवाहमा पनि हामीले चाहिँ जोड दिनु पर्यो भने त्यसै गरी तपाईँको कुल निष्क्रिय कर्जा चाहिँ ब्याङ्कले तोकेको लक्ष्य तथा नेपाल राष्ट्र ब्याङ्कले तपाईँको तोकेको सीमाभित्र चाहिँ राख्न चाहिँ एकदमै हुन्छ नि एकदमै एकदमै प्रयास गरेर चाहिँ लाग्नु पर्यो, जसले गर्दा चाहिँ निष्क्रिय कर्जाको चाहिँ हिस्सा चाहिँ समग्र वित्तीय प्रणाली एवं हिसाबले भन्यो भने ब्याङ्किङ प्रणालीमा चाहिँ एउटा नियन्त्रणमा चाहिँ राख्न सकिन्छ। र त्यसै गरी तपाईँको कर्जाको भुक्तानीमा चाहिँ तपाईँको नियमितता दिन मासिक ब्याजका आधारमा चाहिँ तपाईँको ल्याई प्रत्येक कर्जालाई चाहिँ तपाईँको सक्रिय बनाउँदै जानुपर्ने हुन्छ र सँगसँगै बैङ्कले ग्राहकबाट असुल उपर गर्नुपर्ने बाँकी सावा ब्याज वा अन्य रकम तपाईँको समय समयमा तपाईँको असुल उपरमा पनि ध्यान दिनु पर्यो। र सँगसँगै तपाईँको अर्को कारण के अरे उपाय के पनि छ भने कर्जा समयमा नवीकरण गर्ने कुराहरूलाई चाहिँ हामीले जोड दिनु पर्यो र जसले गर्दा चाहिँ नवीकरणहरू गरेको कर्जाहरू चाहिँ तपाईँको अलिकति निष्क्रिय कर्जामा चाहिँ रूपान्तरण हुने चाहिँ तपाईँको थोरै नै सम्भावना हुने गर्दछ। र सँगसँगै कर्जा आवश्यकता अनुसार पुनःसंरचना तथा पुनःतालिकीकरण गर्ने वा बैङ्क तथा ग्राहक दुवैलाई चाहिँ तपाईँको मान्य हुने किसिमले चाहिँ तपाईँको कर्जाको चाहिँ तपाईँको पुनर्स्थापना चाहिँ गर्न चाहिँ हामीले विशेष जोड दिनुपर्छ भनेर चाहिँ बुझ्नु पर्यो। र सँगसँगै आजको विषयवस्तु चाहिँ हजुरलाई चाहिँ कस्तो लाग्यो र आजको विषयवस्तुमा चाहिँ अहिलेको जुन जल्दो बल्दो विषयवस्तु हैन नेपालको वित्तीय प्रणाली अन्तर्गत तपाईँको ब्याङ्किङ प्रणालीको हैन समग्र चाहिँ एउटा समस्याहरू एक हिसाबले भन्यो भने निष्क्रिय कर्जाका तपाईँको जुन समस्या, उपायहरू, असरहरू लगायत विषयवस्तुमा चाहिँ हामीले जानकारी प्राप्त गऱ्यौँ र आगामी दिनहरूमा पनि यस्तो किसिमको महत्त्वपूर्ण विषयवस्तुको बारेमा चाहिँ हजुरले जानकारी लिनको निम्ति चाहिँ हजुरले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ हैन मेरो हौसलाको निम्ति पनि हजुरले चाहिँ यति नै गरिदिनु होला। र सँगसँगै अर्को भिडियोमा यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुको साथ म हजुरमा फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।